तपाईँहरूको सुदूरपश्चिममा चाहिँ किन यो रोडमा चाहिँ यो जीवजन्तुहरू गाईबस्तु चाहिँ छोड्ने काम किन भइरहेछ?
उनीहरू छाडा गाई बस्तु बारेमा नै यस्तै।
छाडा गाईहरू हुन्।
यो जङ्गलमा छाडिएका छाडा हुन्।
हजुर।
अनि यसलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गरेर चाहिँ यिनीहरूलाई पुनर्स्थापना गर्न सकिँदैन?
व्यवस्थापन अहिलेसम्म नगरपालिकाले पनि गरे होइन,
हजुर, गर्नुपर्छ नि त, हाम्रो स्थानीय सरकारको भूमिका हो नि त त्यो, हो कि लु भन्नु त?
सरकारले गर्ने हो या नगरपालिकाले गर्ने हो, कसैले गर्दैन।
हजुर, अहिलेसम्म कुनै निकायबाट यसको पहल किन भएन होला?
एकचोटि भएको अलिअलि लिएर त्यहाँ छोड्यो, तिनलाई घाँस पानी केही छैन।
हजुर। हजुर।
अब त्यो खालि मर्ने हिसाबले
त्यसले त अब भोलि किनभने रोग निम्त्याउँछ, तपाईँको दुर्घटना गराउँछ। यसले साधारण कुरा त होइन नि त यो त, होइन? यो त छाडा चौपाया चाहिँ कसरी हो व्यवस्थापन गर्नुपर्छ। यो चाहिँ व्यवस्थापन केन्द्रीय सरकार हामी सबै मिलेर अब हामी दोष हामी कसैलाई नदेऊ, हामी सबैको गल्ती हो भनेर चाहिँ हामीले चाहिँ आजदेखि छाडा चौपाया चाहिँ यो सुदूरपश्चिममा छोड्ने काम हामीले बन्द गर्नुपर्छ साथीहरू सबै मिलेर। मा चाहिँ मकैहरू सुकाउने होइन, चिप्लेर लडिरहेको हुन्छन्, यो अराजकता हो।
कोही मकै सुकाउने, कोही धान सुकाउने,
कोही धान सुकाउने। यो बाटो धान सुकाउनलाई बनाएको होइन साथी हो, यो बाटो यसरी नै गाडी कुद्न बनाएको। त्यही भएर चाहिँ कसैले पनि रोडमा चाहिँ बिस्कुन सुकाउने काम हामी नगरौँ। र अहिले हामी तत्कालै गर्नुपर्ने हामीले भनेको यहाँ यसरी छाडा चौपाया जताततै, यो त एउटा मात्रै छ, यो कति छन् यो बजारभरि जानुपर्छ।
कता कता बसिरहेको।
यो कता कता हुन्छन्, यो एकैचोटि कुदेर आउँदो रहेछन्, कुनै कुनै हानौला जस्तो गरेर आउँदो रहेछन्, कुनै बिच बाटोमै सुत्दा रहेछन्। यसको रोग भोलि फैलिन सक्छ, यसको प्रकोप, यसको रोग चाहिँ गोरु गाईहरूको रोग चाहिँ भोलि मान्छेमा पनि सर्न सक्छ। त्यही भएर चाहिँ हामीले यो समस्या चाहिँ हामीले अलिक विस्तृत कसरी हुन्छ यो समस्या त नराम्रो समस्या हो नि त, यसलाई त हटाउन सकिन्छ नि त, तर किन चाहँदैन त? हाम्रो के परिवर्तन नचाहेको हो त? हाम्रो ठाउँले परिवर्तन खोजेको हो, तर परिवर्तन हुन नचाहेकै हो, होइन त? भइहाल्छ नि, चलिहाल्छ नि भन्ने अराजकताले चाहिँ यस्तो भएको रहेछ। ल जे होस्, अब
भन्ने कोही छैन, तर भइहाल्छ भन्ने छन्, अब त्यस्तो अराजकता कहाँ हुन्छ?
ल अब चाहिँ सबैको नजर पर्नुपर्छ यो विषयवस्तुमा चाहिँ, सबैको ध्यान केन्द्रित हुन्छ होला भन्ने मलाई लागेको छ। र अब चाहिँ हामी सबै मिलेर चाहिँ यो कुरालाई, समस्याहरूलाई चाहिँ तपाईँहरूका समस्या हाम्रा समस्या, हाम्रा समस्या तपाईँहरूका समस्या भनेर चाहिँ हाम्रो सुत्ने खाट फरक छ, सपना हाम्रो एउटै छ। त्यही भएर हामी सबै मिलेर चाहिँ यस्ता समस्या समाधान गरेर विकास क्रममा अघि बढ्नुपर्छ। हस् त, धन्यवाद।
हवस्, धन्यवाद।
अहिले हामी सुदूरपश्चिम होइन त दाइ, अहिले हामी हो कि ल भन्नु त?
लम्की।
जस्तै मेरो साथीहरूले त मलाई अब गएको छैन सुदूरपश्चिम भन्छ नि त होइन, मेरा साथीहरूलाई चाहिँ के भनिदिन चाहनुहुन्छ, यो कुन ठाउँ हो भनिदिनु न।
लम्की, लम्की कैलाली।
यो चाहिँ कहाँ पर्छ त अनि यो? यो चाहिँ सुदूरपश्चिम पर्छ होइन त?
सुदूरपश्चिम लम्कीचुवा।
ल, सुदूरपश्चिममा चाहिँ अहिले म आइसकेको छु। अनि यहाँ दाईहरूसँग, दाई तपाईँको शुभ नाम भनिदिनु न।
रोहित दुबे।
के गर्दै हुनुहुन्छ अहिले तपाईँ?
अहिले मुक्तिनाथ विकास ब्याङ्कमा रङ गर्दै हुनुहुन्छ।
ए, रङ गर्दै हुनुहुन्छ। अङ्कल तपाईँको नाम भनिदिनु न।
विनोद।
तपाईँको नाम भनिदिनु न।
प्रेम प्रसाद रेग्मी।
तपाईँको नाम भनिदिनु न दाइ।
भीमसेन रोकाए।
तपाईँको नाम भनिदिनु न अङ्कल।
मेरो नरेश डाङ्गी, लम्कीचुवा नगरपालिका, सुदूरपश्चिम कैलाली।
ल, अङ्कल दाईहरूसँग भेट भएको छ। अनि यहाँ खास हिजो आज केही समस्याहरू, केही चुनौतीहरू, केही अवसरहरू हो त्यस्ता होलान् होइन? तत्काल देखिएका कुनै समस्याहरू छन्?
खालि गर्मी।
विकास कहिले भएको छैन, रोड।
हजुर, के कारणले चाहिँ विकास भएन होला, कसको गल्ती होला त त्यसमा चाहिँ? अब त्यो एक्ज्याक्ट चाहिँ नि हामीले देखाउन नसकेको हो कि माथिबाट नहेरेको हो कि के चाहिँ हो खासमा?
माथिबाट सरकारले नहेरेको मानिन्छ अब हाम्रो विचारमा।
हाम्रो सुदूरपश्चिमलाई हेला गरे।
सुदूरपश्चिमलाई धेरै जसो अब पिछाडिएको जस्तो मानियो।
जे होस्, विकास क्रममा चाहिँ गुणस्तर चाहिँ छैन यहाँनिर होइन त? अन्त चाहिँ विकास भइरहेछ त्यो स्किलमा, तर यहाँ चाहिँ विकास भइरहेछ तर छल्ने काम भइरहेछ, पातलो भनौँ न।
धेरै छ, बाटो सानो छ।
पानी सानी हाल्दैन, धुलो माटो सबै उडिरहेछ।
टाइम टाइममा अब तपाईँको दुर्घटना भइरहेको छ।
हजुर। हजुर, अनि जस्तै यो त तपाईँहरूको पहिले पश्चिम मेचीकोशी राजमार्ग पनि भयो, त्यस पछाडि होइन पूर्व पश्चिम राजमार्ग, अहिले महेन्द्र राजमार्ग भएको छ। महेन्द्र राजमार्ग हुनसाथ चाहिँ बाटो ठुलो हुँदैन होला र अब?
अबको सरकारमा आशा छ।
के कति आश गर्नु भएको छ अहिलेको सरकारमा तपाईँहरूले?
सरकारमा 100मा 100 गर्छ भन्ने आशा छ।
बालेन सरकार पछाडि तपाईँहरू खुसी हुनुहुन्छ?
धेरै खुसी छ।
बालेन सरकारले गर्न सक्छ जस्तो लाग्छ।
हजुर
अब के
हजुर।
कसैले नगरेको बालेन सरकारले गर्छ कि भन्ने आश छ हाम्रो, अरू त्यही हो।
गर्छ अब हामीहरूको त्यही भएर
जस्तै यहाँ चाहिँ के भइदिएदेखि चाहिँ अझै राम्रो हुन्थ्यो होला भन्ने त्यस्ता कुराहरू केही छन्?
बालेन सरकारले अब गर्छु भनिरहेको छ, उसले कहाँसम्म गर्न सक्छ त्यो गरिदिएको राम्रो।
अझै राम्रो त
जस्तै तपाईँहरूको अहिले यो क्षेत्रमा चाहिँ के कस्ता चाहिँ यो फलफुल सागसब्जीहरू हो त्यस्तो चिजहरू चाहिँ कस्तो कस्तो उत्पादन हुन्छ यहाँ?
यहाँ गर्मी धेरै छ, सबै एकदम उत्पादन त
हजुर
उत्पादन त कमै छ होइन,
त्यही छ, कमै छ,
हजुर।
किसानी बिउ मर्कामै छ,
उत्पादन त हुन्छ, अब भने जस्तो बिउ बिजन छैन,
महँगाई धेरै छ,
मिला छैन।
पानी छैन, अनि कहाँबाट हुन्छ त?
छैन छैन,
अनि
महँगाई धेरै छ।
पानी त छँदै रहेनछ नि यो भागमा।
पानी छँदै छैन, अनि अब कहाँबाट
हो, त्यही भएर
पानीको व्यवस्था गर्मीमा गरिदिनु पर्छ।
तरकारीहरू फल्ने त? अनि
मैले अहिले कसरी हिँडिरहेको छु भने कोसीको पानी मैले लिएर आएको छु बोकेर होइन, अहिले चाहिँ बोतलमा बोकेर ल्याएको छु। अहिले चाहिँ म के सन्देश दिन चाहँदैछु भने अहिले चाहिँ मैले यो पानी बोकेर आएँ, मैले अहिले चाहिँ पानी बोकेर आएँ। भोलिको दिनमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ कोसीको पानी महाकालीको पानी चाहिँ उता मेचीसम्म लान सकिन्छ, एउटा बनाउन त सकिन्छ नि त हाम्रो, हो कि लु भन्नु त? पानी जहाज गर्ने त एउटा नहर बनाउन सकिन्छ नि त। हो, अहिले म पानी बोकेर आउँदैछु, भोलि चाहिँ मलाई पानीले बोकेर चाहिँ यहाँ ल्याउँदैछ। त्यो भिजनमा चाहिँ म पनि हिँडिरहेको छु। त्यही भएर बोतलमा मैले पानी पनि हालेको छु। अब फेरि म महाकालीको घुरेर जाँदाखेरि महाकालीको पानी म बट्टामा हालेर फेरि लिएर जान्छु त्यो पानी होइन, फेरि म मेचीमा लगेर त्यो बगाइदिन्छु। किन लाँदैछु त भन्दाखेरि अहिले म पानी बोकेर लाँदैछु, तर भविष्यमा मलाई पानीले बोकेर चाहिँ सुदूरपश्चिम कोशी मेची घुमा पुऱ्याओस्, त्यो त सम्भावना छ नि त होइन?
हजुर, मेचीदेखि महाकालीसम्म। हजुर हजुर,
हो कि लु भन्नु त? पानी त ल्याउन सम्भावना छ नि त, नहर खनेर सकिन्छ कि सकिँदैन?
सकिन्छ नि,
सकिन्छ नि।
सम्भावना केमा छैन, सबैमा छ गरेपछि।
सबैमा गरेपछि।
हो, जस्तै अहिले चाहिँ हामीले चाहिँ त्यसरी जानुपर्ने अब देखियो, किनभने हाम्रो कोशी हामी बनाउँछौँ आफ्नो ढङ्गबाट पनि भएन।
गर्न कसैले सकिया छैन।
एउटा जस्तै एउटा प्रदेशको आर्थिक अवस्था चाहिँ परिपूर्ति चाहिँ अर्को प्रदेशले गरिदिनु पर्यो क्या अब, हो कि लु भन्नु त? पानीले पानी दिनु पर्यो होइन, बिजुली कसैले बिजुली दिनु पर्यो। अनि त्यो तरिकाले म हिँड्दैछु। अब हेरौँ कतिसम्म अब सक्षम भइन्छ होइन, त्यो अब आउँछ। अब अन्तिम अन्तिम चरणमा छौँ काका हामी होइन, 7:30 भएछ, अब हामी चाहिँ जानुपर्ने हुन्छ। कच्ची कच्ची टाइपको जस्तो देखिन्छ होइन, पिच त भएको छ तर निकै पातलै पिच भएको छ नि काका यहाँ है।
हजुर,
पिच भएको छ तपाईँहरूको बाटो होइन, तर निकै पातलो भएको छ क्या।
नै पिच भएको छ, पातल नै यस्तो खालि कालो मात्रै हालेको क्या, पिच पनि भएको छैन।
जस्तै गिटी नै हालेको छैन क्या यो बाटोमा।
एकचोटि भत्काएकोमा अलिकति ल्याउने, त्यसमा थप्ने गरी हामी।
हो हो, पिच भएको छ, नराम्रो होइन, पिच भएको छ देखिन्छ, तर यति पातलो हालेको छ कि तल यसो टसाउने काम मात्रै भएको रहेछ। अनि त्यसले गर्दाखेरि यात्रालाई चाहिँ गाडी हल्लिने, कष्टकर गर्ने होइन, माथि माथि उफ्रिने जस्तो हुँदो रहेछ महसुस गरियो। यहाँनिर चाहिँ अलिकति कन्जुस्याइ गरिएको रहेछ विकास क्रममा चाहिँ केही न केही चाहिँ कन्जुस्याइ रहेछ, लेभल घटाइएको रहेछ, यहाँनिर गुणस्तर घटाइएको रहेछ। अनि त्यसरी नै चाहिँ विकास क्रम चाहिँ त्यसरी चलाइएको रहेछ। सुदूरलाई चाहिँ अलिकति अन्तिममा भाग लाएर चाहिँ उग्रेको जति बजेट छ होइन, त्यो चाहिँ सुदूरमा पुर्याइएको अवस्था चाहिँ हामीले चाहिँ यो बाटोको अवस्थै देखेर चाहिँ हामी भन्न सक्छौँ है। ल, सुदूर अब दूर नै ढिक्कै ढिक्का माया तिमीलाई बालेनजीले जस्तो भन्नुभएको थियो, आज त्यस्तै नै भएको छ। हामी साथी हो सुदूरपश्चिम। ल हेर्नुहोस् त, धेरै टाइम नै लागेन हामीलाई, 25 घन्टा 30 घन्टा त्यहाँभन्दा हामीलाई टाइमै लागेन। हामी त्यति स्पिडमा चाहिँ हामी मेचीदेखि महाकाली सुदूरपश्चिम अहिले हामी प्रवेश गऱ्यौँ। छैन त यो मजाको कुरा, हामी कसरी आयौँ? हामी उडेर आयौँ, हामी गुडेर आयौँ, हामीले धेरै मेहनत गरेर चाहिँ यहाँसम्म आएका छौँ। हामीले चाहिँ धेरै बाधाहरू छलेर हामी यहाँ आएका छौँ। पसिनै पसिना भएको छ, गर्मी छ है। महेन्द्र राजमार्गलाई चाहिँ अझै हामीले छोडेका छैनौँ, अन्तिम पोइन्टसम्म हामी जान्छौँ। र एकदमै गर्मी भइरहेछ, जति पश्चिम गइरहेको त्यति गर्मी हुँदो रहेछ। पसिना चाहिँ बगाइयो,